र यसैको निम्ति हामी ईश्वरलाई धन्यवाद दिन्छौँ र जति पनि यहाँ सहभागी हुनुभएको छ, तपाईँहरू सबैलाई विशेष म धन्यवाद दिन चाहन्छु।
लु, आज यहाँनिर हाम्रो चाय स्न्याक्सहरू चाहिँ खाइसक्यो। यता पास्टर बाउ, जय मसीह। आजको प्रोग्राम कस्तो चल्दैछ त अलिकति?
दामी दामी, यहाँनिर रोपिँदैछ।
5 जुन 2026 को इन्भाइरोमेन्ट डेमा यसरी प्लान्टेसन हामी गर्दैछौँ चर्चको एरियामा।
यहाँ त एक दुईवटा। लु, अब यहाँ फेरि हाम्रो जुलिया नानाको हातबाट मजाले रोप्नु हुँदैछ। लु, यहाँनिर हामीलाई चाहिँ प्याक लन्च पनि प्रोभाइड गरिदिनु भएको छ है। प्याक लन्चमा चाहिँ मिठो मिठो कुराहरू रहेछ है। कहाँ है?
हात चाहिँ यस्तो छ हौ।
एकदम यस्तो छ। उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ यो चर्च आइपुग्यो। अब सुरु भयो प्लान्टेसन। यस्तो पाराले। Thank you. अब अगापे क्रिस्चियन संयुक्त सङ्घ भन्छ, यो चाहिँ 10वटा है भाइ?
14वटा।
14वटा मण्डली, मतलब 14वटा डिफ्रेन्ट डिफ्रेन्ट चर्चहरू चाहिँ एकै जग्गा युनाइट भएर चाहिँ काम गरिरहेको हो। यो चाहिँ मैले खाइनँ।
होइन, त्यो काँडा हो कि आइहाल्छ।
सो सबैलाई आज वर्ल्ड इन्भाइरोमेन्ट डेको तपाईँहरूलाई एकदमै शुभकामना दिन चाहन्छु। अनि हामीले चाहिँ यो पाराले अब्जर्भ गऱ्यौँ है, हाम्रो इन्भाइरोमेन्टलाई पनि हामीले राख्नुपर्ने, किनभने उनीहरू छ भने पनि हामी छौँ, दुईजनाको ब्यालेन्स हुनुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ I hope तपाईँहरूले पनि यसरी नै विश्व पर्यावरण दिवसलाई तपाईँहरूले मनाउनु भयो भन्ने मलाई आशा छ। हुन्छ।
यो हेर्दै यस्तो फेरि कस्तो राम्रो नखर्नु। यो के हो, बोगनबेली हो?
हुन्छ। दामी युटिलिटी हुँदो रहेछ नि त हौ। दामी हुँदो रहेछ नि त चक्का। हेलो, जय मसीह सबैजनालाई। तपाईँहरू फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको भ्लगिङ सुरु गरिरहेको छु। सो आज चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे भएको कारणले गर्दाखेरि, 5 जुन भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ तपाईँले थम्बनेल, टाइटल सबै पनि देखिसक्नु भएको। सो आज चाहिँ हाम्रो यहाँनिर चर्चहरूले चाहिँ आज इन्भाइरोमेन्ट डेको उपलक्ष्यमा चाहिँ उहाँहरूले प्लान्टेसन गर्ने योजनाहरू मिलाएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ यहाँनिर निस्किसकेको छु। सो आजको भ्लग तपाईँहरूले सुरुदेखि अन्तसम्म हेर्नुहोला। Stay tuned and keep watching. लु, हाम्रो चाहिँ यहाँनिर भव्य सुरु भइसकेको छ।
विशाल दाको हातको लु।
उहाँको हातको। मेरो पो यहाँ। यो चाहिँ के को रहेछ हौ?
यो उयसको के अरे?
चुलेत्रो हो कि?
चुलेत्रो।
घाँस हो यो त।
ल, हाम्रो चाहिँ एकदम रोडमा आएको आएकै मान्छेहरू। हाम्रो स्प्राइट एकदम रेडी। म्याङ्गोको पनि रोपिसक्यो स्याप्लिङ। स्प्राइट, स्प्राइट भनेर। लु, आज यहाँनिर हाम्रो चाय स्न्याक्सहरू चाहिँ खाइसक्यो। यता पास्टर बाउ, जय मसीह। आजको प्रोग्राम कस्तो चल्दैछ त अलिकति?
दामी दामी, यहाँनिर रोपिँदैछ।
ल, इन्भाइरोमेन्टको आज वर्ल्ड इन्भाइरोमेन्ट अब्जर्भेसन चाहिँ डरलाग्दो हुँदैछ। हामीहरू स्कुटी कहाँ राख्यौँ? यहाँ हाम्रो एल्डर बाउ।
एकदमै भव्य मान्छेहरू एकदमै भेला भएको छ आज पुरै।
स्कुटीको त्यस्तो फरक पार्नुपर्ने छ अनि
हाम्रो यहाँनिर बडाको निकालिदिउँ भनेको एकदम उहाँले चाहिँ पुरा भाटाहरू बोकेर है स्कुटीमा हिँड्नु हुँदैछ। ब्यागको ब्याग पो जानुभयो त।
यो फुलहरू जति चाहिँ चर्चको छेउतिर रोप्नु।
यहाँ अहिले चाहिँ हामी ट्याक्कै भन्नुपर्दा एजी चर्च है, एजी चर्चको छेउमा हामी आइपुगेको छौँ प्लान्टेसन गर्दै। नाना कुन चाहिँ रोप्नुभयो यो चाहिँ?
यो फुलै भन्दैछ, फुलै होला, मैले पनि चिन्नु चाहिँ चिनिनँ।
हो। अन्त यसरी मुनिबाट पनि आएको आएकै आएको आएकै आज भव्य छ आजको प्लान्टेसन कार्यक्रम। यता पनि पो जाँदो रहेछ त। के को रहेछ हौ यिनीहरू चाहिँ?
रोप्नुलाई कता लाग्यो अङ्कल?
हजुर।
त्यो उयो हो, लालपाते हो।
आउँछ नि। चिसो दिनमा त।
हजुर, चर्चमा सबै
हाम्रो स्पेसल हाम्रो थाङ्सिङ चर्चबाट चाहिँ स्पेसल रोपेको भन्नुहुँदैछ। यो चाहिँ हाम्रो टिम मात्रै भएछ नि त यो चाहिँ फेरि।
जोसेफ भाइ।
जोसेफ भाइ तल हुनुहुन्छ होला हौ।
कस्तो राम्रो रहेछ।
र आज बडाले चाहिँ एकदम आफ्नो स्कुटी एकदमै प्रयोग गर्नुभयो हो। हामी चाहिँ यसरी चलाउन सकिँदैन भाटा बोकेर। दामी युटिलिटी हुँदो रहेछ नि त हौ, दामी हुँदो रहेछ नि त। चक्का थपेपछि त अन्त है बडा दामी हुँदो रहेछ नि।
अझै एउटा दिनुहोस् न।
हो त।
अलिकति भनिदिउँ है।
यो चाहिँ तपाईँ बोलेर लाउनुपर्छ है बिहान।
हो, म रोप्दैछु नि एउटा।
क्यामेरा आएपछि त ठ्याक्कै बोल्ती बन्द भइहाल्छ।
कुन चाहिँ लगाउँ?
तपाईँलाई अब यो तपाईँ अब ट्राभल गर्दा हेर्दै हिँड्नु पऱ्यो।
अघि मैले म्याङ्गो त दामी रोप्दैछु नि चर्च।
ए रोप्नु भयो है, हौ त्यो बेस्ट हुन्छ होला हौ।
फ्लपी लागिहाल्यो।
त्यो रोपिदिनुहोस्। हाम्रो घर छेउछाउमा चाहिँ।
अग्लो प्लान्ट चाहिँ लाउनु हुँदैन है।
मेरो घर होइन, त्यो
यो चाहिँ तपाईँको घर?
कुकर।
ए।
अब यो रोपेको चाहिँ तपाईँको घरको सुन्दरता बढ्छ।
अलिक थिच्नुपर्छ। ओके ओके ओके, हाम्रो एल्डर बाबुलाई त अन्त कहाँ हो? ए सकिगयो यहाँ, यहाँ लास्ट फिनिसिङ दिनु छ। भेनाजु यो पनि गाड्नुपर्छ त। ए उहाँले गर्नुहुन्छ। अलिकति त्यो पुस गरिराख्नुपर्छ ल, थिच्नु पर्दैन। एल्डर बाबु यो चाहिँ के रहेछ हौ?
ल सबैजना एकदम खटिरहनु भएको छ।
16 तारिक चाहिँ हुने भयो। 16 तारिक, 16 तारिक।
हुन्छ। ए।
तपाईँ रोप्नुहुन्छ होइन?
रोप्ने।
म एकै कोटा हालिदिँदै जान्छु नि त।
ए हुन्छ, होइन मलाई दिनुहोस्, अगाडि रोपौँ भनेर नि, अगाडि रोपौँ भनेर नि।
हँ? जाउँ न जाउँ।
म ए हुन्छ, ए हुन्छ, म त फेरि लु आजको इन्भाइरोमेन्ट डे एकदम भव्य रूपमा हुँदैछ।
म होइन होइन, म बोकिदिन्छु भनेको।
हाम्रो यहाँ अति आदरणीय हाम्रो पास्टर तुलसी पनि आज मेरो ब्लगमा निकाल्नु पाएँ हो।
पास्टर बाबु र मेरो यहाँबाट
लु
यो हेर्दै यस्तो फेरि कस्तो राम्रो नभन्नुहोस् न। यो के हो, बगनबेरी हो?
यो है
के छ यो चाहिँ उठाइदियो भने चाहिँ राम्रो हुन्छ। हामीले पनि कलेक्ट चाहिँ गरेँ कि रहेछ मैले
यस्तो मैला रहेछ हो। सो यो चाहिँ अलिकति कलेक्ट गरेर डढाउनु पर्ने, डढाउने त अहिले फेरि फाइन पो छ त, साह्रो पो छ त।
पिडब्लुडी नै गर्छु।
यसलाई कहाँ लानुपर्ने?
गार्बेजकै गाडीमा छ
गार्बेजकै गाडीमा लग्यो भने चाहिँ राम्रो हुन्छ।
ए पास्टर बाबु,
यहाँ त एक दुईवटा। लु अब यहाँ फेरि हाम्रो जुलिया नानाको हातबाट मजाले रोप्नु हुँदैछ। एकदमै माया गरेर रोप्नुपर्छ है,
एकदम माया गर्नुपर्छ नि।
एकदमै माया गरेर। लु अब यहाँ पछि चाहिँ अम्बक खुवाइ चाहिँ जोड्ने भयो नि यो बाटोमा चाहिँ। लु कस्तो अनुभव भयो? आफ्नो बारीमा रोप्दा त फाल्टै हुन्छ, यहाँ कसैको रोड साइडमा रोप्दाखेरि।
एकदम खुसी लाग्यो, है यहाँ रोप्दाखेरि। अब यहाँबाट रोडबाट हेर्दै जान्छु, यो कस्तो हुँदो रहेछ रोडमा हिँड्दाखेरि चाहिँ है।
हजुर हजुर।
मैले रोपेको अम्बक।
हजुर, इनफ इनफ होइन।
दामी मलिलो माटो
होइन त, त्यो काँडा हो कि आइहाल्छ।
यस्तो त आइहाल्छ।
यो भाँचेको त काट्यो हो, काँचो यो
ए
दुःख मात्रै।
ल thank you.
आज इन्भाइरोमेन्ट डेको लागि के भन्नुहुन्छ?
सो सबैलाई आज वर्ल्ड इन्भाइरोमेन्ट डेको तपाईँहरूलाई एकदमै शुभकामना दिन चाहन्छु। अनि हामीले चाहिँ यो पाराले अब्जर्भ गऱ्यौँ है, हाम्रो इन्भाइरोमेन्टलाई पनि हामीले राख्नुपर्ने, किनभने उनीहरू छ भने पनि हामी छौँ, दुईजनाको ब्यालेन्स हुनुपर्ने हुन्छ।
बाबा
त्यही कारणले गर्दाखेरि चाहिँ I hope तपाईँहरूले पनि यसरी नै विश्व पर्यावरण दिवसलाई तपाईँहरूले मनाउनु भयो भन्ने मलाई आशा छ। लु यहाँनिर हामीलाई चाहिँ प्याक लन्च पनि प्रोभाइड गरिदिनु भएको छ है। प्याक लन्चमा चाहिँ मिठो मिठो कुराहरू रहेछ यी कहाँ है, यस्तो एकदम यस्तो छ।
हात चाहिँ यस्तो छ हौ, भन्नु त के छैन।
उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ यो अगापे क्रिस्चियन संयुक्त सङ्घ भन्छ, यो चाहिँ 10वटा है भाइ, 14वटा मण्डली, मतलब 14वटा डिफ्रेन्ट डिफ्रेन्ट चर्चहरू चाहिँ एकै जग्गा युनाइट भएर चाहिँ काम गरिरहेको हो।
हजुर, 12 14वटा। दाजु
यो चाहिँ मैले खाइनँ। यहाँनिर अब हाम्रो ल हाम्रो यहाँनिर अब ग्रुप फोटो लिनुको लागि तयारी हुँदैछ सबैजना। ब्यानर रेडी हाम्रो।
अहिले भरे।
म आउँछु पछाडि।
फोटो सेसन चल्दैछ यहाँनिर।
हामी पाबुङ।
विशेष परमेश्वरलाई महिमा दिन्छु। आजको दिन 5 जुन 2026 को दिनमा जुन हामीले योजना गरेका थियौँ विश्व पर्यावरण दिवस भनेर जुन हामीले सूचना गरेका थियौँ, अनि आज जति पनि हाम्रो 13वटा चर्चबाट हामी सहभागी बन्न सक्यौँ। साथै हाम्रो सिक्किम सरकारको जसरी रोड एन्ड ब्रिज डिपार्टमेन्टबाट पनि हामीलाई कार्यकर्ता दिनुभयो र यसैको निम्ति हामी ईश्वरलाई धन्यवाद दिन्छौँ। र जति पनि यहाँ सहभागी हुनुभएको छ तपाईँहरू सबैलाई विशेष म धन्यवाद दिन चाहन्छु। र आज जे पनि छ सबै मौसम पनि राम्रो भएको छ अनि सबैजना यसरी भेला भएको देख्दा अति नै आनन्द म प्रकट गर्दछु। यसरी नै आउने दिनहरूमा पनि हामीले सहयोग गर्न सकौँ र जुन हामीले फुलहरू जो जो हामीले वृक्षारोपण गरेका छौँ र यसबाट निश्चय नै त्यो बिरुवाहरू बढ्नेछ र सबैले यसलाई निरीक्षण पनि गर्नुहुनेछ जति सक्दो। र त्यसले गर्दाखेरि आउने दिनहरूमा हामीले साँच्चै नै यसलाई सुन्दरीकरण हामी देख्नेछौँ। र यसको अर्थ के हो भने हामीले साँच्चै नै हाम्रो गाउँलाई हामी माया गर्छौँ अनि यसरी नै हामीलाई रुखपातको खाँचो पर्छ, हामीलाई अक्सिजनको आवश्यकता पनि पर्छ र त्यसले गर्दाखेरि हाम्रो लागि त्यो कुनै कमी हुने छैन। अनि अर्को कुरो हामीले आफ्नो गाउँलाई सुन्दर बनाउन चाहन्छौँ। हालेलुया। हामी सुन्दर बनाउन चाहन्छौँ अनि यसरी नै रुखपातहरू फलफुलहरूद्वारा साँच्चै नै सुन्दर भएको हामी चाहन्छौँ। र यसरी हाम्रो सिक्किम सदैव सुखी होस्, हाम्रो सिक्किम एकदमै फलदायक होस् र हाम्रो सिक्किम अति नै सुन्दर बनिरहोस् भन्दै आज जति पनि यहाँ उपस्थित भएका हाम्रो विभिन्न चर्चहरूबाट आउनुभएका आदरणीय पास्टर बाबु मण्डली जतिजना आउनुभएको छ सबैलाई धन्यवाद भन्दै हामी साँच्चै नै यस घडी आजको यो जुन पर्यावरण दिवसलाई हामी यो प्रोग्रामलाई अन्त गर्दछौँ। अन्त भएको हामी घोषणा गर्दै विशेष गरी अब हामी आजको दिनलाई प्रार्थना गरेर हामी एकदमै यस अन्त गर्नेछौँ। परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। हामी आँखालाई बन्द गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर, सर्वदयालु अनि सर्वज्ञानी परमेश्वर, तपाईँ नै राजा, तपाईँ नै मालिक, तपाईँ नै स्वामी, तपाईँ नै सब कुछ हुनुहुन्छ बुबा। हामी तपाईँलाई धन्यवाद नदिई सक्दैनौँ। विशेष गरी बुबा आजको दिन हामीलाई सुन्दर तुल्याउनु भयो, सुन्दर दिन दिनुभयो, धन्यवाद परमेश्वर। यसरी हामी प्रार्थना गर्छौँ आजको दिन बिहानदेखि जसरी हामीले सूचना गरे अनुसार सबैजना त्यसरी प्रभु विश्वासयोग्यता इमान्दारीसँग आउनुभयो, धन्यवाद। सबै कुरो गर्न सक्षम तुल्याउनु भयो, धन्यवाद परमेश्वर, धन्यवाद, सबै कुराको निम्ति धन्यवाद। अनि यो पृथ्वी तपाईँको वचनले भन्छ स्वर्ग पृथ्वी समुद्र यावत थोक तपाईँको हो। अनि आज बुबा आज यो पृथ्वीमा हामी छौँ अनि यो पृथ्वीलाई पनि हामी सुन्दर बनाउन चाहन्छौँ र परमेश्वर तपाईँले नै अनुग्रह गरिकन तपाईँले कृपा गरिकन हामीलाई साथ दिनुभएको छ, धन्यवाद। आउने दिनहरूमा पनि आज अझ पनि प्रभु हाम्रो सिक्किमलाई सुन्दर बनाउन सकौँ, हाम्रो सिक्किम राज्यलाई सुन्दर बनाउन सकौँ र हाम्रो भूमिलाई सुन्दर बनाउन सकौँ। र यसरी परमेश्वर तपाईँको आशिष, तपाईँको अनुग्रह यस भूमिमा रहोस्। अनि जति पनि बर्मेक नाम्पिङ जिपी जति टेरिटोरीभित्र भएका सबैलाई पनि तपाईँको आशिष बोल्दछौँ, सबैमाथि आशिष दिनुहोस्, धन्यवाद। सबै महिमा तपाईँलाई होस्। अनि आज हाम्रो जति पनि हाम्रो सिक्किम सरकारमाथि पनि प्रभु हामी धन्यवाद भन्छौँ। साँच्चै नै उहाँहरूको निरीक्षण जसरी तपाईँले गर्नु उहाँद्वारा भएको छ भने यी सबै कुराको लागि धन्यवाद भन्दै आज हामी प्रार्थना गर्छौँ। सारा महिमा आदर तपाईँलाई दिँदै पिता पुत्र पवित्र आत्मा परमेश्वरको नाउँमा प्रार्थना गर्छौँ बाबु, सुनि ग्रहण गर्नुहोस्। आमेन, आमेन। हुन्छ हुन्छ, ल जय मसीह, जय मसीह, जय मसीह।
ल हामी चाहिँ वाइन्ड अप गरेर पनि यहाँ तल चर्चमा आइपुग्यो। सो सबैलाई एक एकवटा चर्चको लागि धुप्पी पनि पाएँ है, चर्चको लागि एक एकवटा धुप्पी। आज यो चाहिँ लगेर आफ्नो आफ्नो रेस्पेक्टिभ चर्चमा रोप्नुपर्ने हुन्छ। धन्यवाद तपाईँहरूलाई एकदमै।
एकदमै धन्यवाद।
ए हुन्छ हुन्छ, एकदम मजाले रोप्नुहोस्।
लागि चाहिँ चर्चमा लग्नु रोपिहाल्ने हजुर। तपाईँलाई पनि धन्यवाद।
मलाई होइन, यता चर्चलाई। हजुर हुन्छ। जुत्तासँगै आउनु नि। लु अब भेटघाट यहाँनिर धेरै दिन बादमा। नाना बस्नुहोस् न यता, अब यतै बस्नुहोस् न।
पर्दैन भनेन क्या हो?
ल यता पनि रहेछ फेरि। हौ, लिएर सिधै आमालाई दिनु। भाइ बसौँ। आहा, लु यो त अन्त के हो यस्तो साह्रो अन्त आज दसैँ लागेछ त भनेर नि, क्रिसमस आएछ त।
मामा पो कम्ती भएको रहेछ।
ओहो, मामाजीकोबाट पो हो। आमा लु मामाजीको thank you, आत्तिँदै thank you. लुकाइदिइहाल।
बुढाबुढी मान्छे हो, तर भरिदिनु त अलिक समय
thank you. खाने आफै आफै खाने आफै आमा आफै। ल हाम्रो चाहिँ आइपुग्यो है प्लान्टेसन सकेर, अनि यहाँ आएर चिया सिया खाइयो। अब फेरि पनि आफ्नै चर्चमा पनि फेरि यहाँनिर गर्ने भन्ने कुरा भयो प्लान्टेसन, त्यसको लागि चाहिँ हामी फेरि यहाँबाट निस्किँदैछौँ। ल हाम्रो प्लान्टेसन चाहिँ सकेको छैन, यहाँ पनि एकखेप गरौँ होइन प्लान्टेसन ड्राइभ। अब चाहिँ फेरि चर्चमा अरे नि त। हिमचौकमा पनि गएको प्लान्ट रोप्नु।
हुन्छ।
चर्च आइपुग्यो, अब सुरु भयो प्लान्टेसन। यस्तो पाराले।
फुल हो कि क्या? यहाँ चाहिँ रुखै रोपौँ है, होचो चाहिँ होस्।
अलिक ठुलो रुखले त पुर्छै, फेरि सानो सानो चाहिँ। फेरि उता फोन पनि आयो।
यहाँ बनाउनु नि यस्तो भिडियोहरू
हामी प्लान्टेसन गर्दै गर्दै अहिले चाहिँ आफ्नै चर्चमा आइपुग्यौँ। अनि जोसेफ भाइ चाहिँ आजको चाहिँ एकदमै एक्टिभ पार्टिसिपेट गर्ने मेम्बरमा आइसकेको छ है।
Yes, I'm young.
बिहान कति बजीदेखि हिँड्नु भएको तपाईँ?
बिहान हामी 8:30देखि स्टार्ट गरेको।
8:30देखि चाहिँ।
आज वर्ल्ड इन्भाइरोमेन्टमा अलिकति कन्ट्रिब्युसन।
ठिक है, दिनुपर्ने भयो।
हामी आफूले भाउजू लगाउनु।
यहाँ चाहिँ प्लान्ट रोप्नु आएको भन्छ, नानीले हत्तु हत्तु खोलेर लैजाऊ न उभे अन्त हत्तु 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 बनाइसकेको छ हो।
रोपौँ भनेको थियो नि।
नानीले दिएन, के गर्नु, म बोकिदिउँ। ल अब यहाँ चाहिँ यता मेरो मौतर्माको
स्टाइल भयो त मेरो अन्त खनिरहेको केलाएर ठक्काइदिएको।
रोप्नै हो त।
रोप्नु र पानी लाउनु मात्रै।
त्यो मरेछ नमरेछ त्यो मरे।
ले आज यो कति भयो? 5 जुन 2026को इन्भाइरोमेन्ट डेमा यसरी प्लान्टेसन हामी गर्दैछौँ चर्चको एरियामा।
हाम्रो यहाँ सानो एउटा प्लान्टेसन ड्राइभ पनि सकिसकिहालेको छ। यसरी गर्दै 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 माथि यो पार्ट चाहिँ डल्लै लगाइसकेको छौँ। अझै पनि कन्टिन्यूै चलिरहेको छ।
मैले त उफ्रेको हल्का लैजाउँ, तर कसले बोक्ने रे? मेरो सबै त घर पाएर बोक्ने।
हजुर, तपाईँ हेर्नुभयो?
के साह्रो खट्नु भएको, के साह्रो खट्नु भएको?
एकछिन त हो, हामीले इन्भाइरोमेन्टलाई दिएको, अर्थलाई भनौँ न, मदर अर्थ।
जहिले आफूलाई टाइम दिने, एक दिन त हामी नेचरलाई दिउँ।
यस्तो हो नि त, यो चाहिँ अब परमेश्वरले सबै कुरा सृष्टि गर्नुभएको छ कि अब यो रुखपातहरू सबै उहाँकै सृष्टि हो होइन। अब यसलाई जगेडा गर्ने पनि हाम्रो कर्तव्य बन्छ नि त, किनभने यो सबै सारा अब हामीले अधिकार चाहिँ हामीले दिएको कारणले गर्दा चाहिँ हामीले यसलाई चाहिँ अधीन गर्ने काम हो नि त हाम्रो। त्यस्तो छ नि त, म चाहिँ त्यो भन्छु।
तपाईँले भनिसकेपछि सकिगयो।
सकिगयो नि।
नबोल्दा लु।
लु जाउँ, पुऱ्याउँदै पुऱ्याउँदै माथिल्लो